म बसेको गाउँबाट पनि तपाईहरू सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह भनिएका छन्। साँच्चै नै आज मलाई खुसी लागेको छ यसरी तपाईहरूको बीचमा। मेरो कुनै योजना थिएन अनि तपाईहरूलाई पनि थाहा थिएन होला कि म जस्तो मानिस तपाईहरूको बीचमा एकदमै ज्ञानी पनि होइन, एकदमै धनी पनि होइन, तपाईहरूको माझमा एकदम धेरै वचनहरू, गहिरा गहिरा कुराहरू भन्ने भनेर पनि नसोच्नु होला। तर परमेश्वरको उही परमेश्वरको प्रेम जो तपाईँले अनि मैले बुझेका छौँ, जो परमेश्वरको अनुग्रह जो तपाईँले बुझिसक्नु भएको छ, यही प्रेमलाई फेरि परमेश्वरको महिमाको निम्ति हामी सुन्दै सुनाउँदै आएका छौँ। अनि मलाई एकदमै धेरै नै खुसी लागेको छ अनि आनन्दित छु तपाईँहरूको अनुहारहरू देखेर, नयाँ नयाँ चेहराहरू देखेर अनि परमेश्वरको आराधना जोसिलो प्रकारले गर्नुभएकोमा गरेको जब मैले देखेँ म आनन्दित भएँ। म यसरी हाम्रो उता यस्तो प्रकारले हुँदैन, हामी एकदमै शान्ति प्रकारले गर्छौँ है, तर यहाँ जोसिलो प्रकारले महिमै साथ पुरा फ्यान चलाउने गरी है पसिना पसिना भएर परमेश्वरको आराधना गर्नु चाहिँ एकदमै उत्साह हो। यो जोसलाई चाहिँ अगाडि बढाएर जानुपर्छ है। अनि यही भन्न चाहन्छु। समयको अभाव भएको कारणले म अलिक छिटो नै, अलिक चाँडो चाँडो नै कुद्नेछु वचनमा। मलाई लागेको थियो धेरै चाहिँ युवाहरू हुनुहुन्छ भनेर मैले पनि मेरो वचन चाहिँ युवापट्टि नै ढल्केर बनाएको थिएँ, तरै पनि परमेश्वरको महिमाको निम्ति हामी सबै नै युवा हौँ, होइन त? आमेन। एकजना अङ्ग्रेजीको एकजना साहित्यकार हुनुहुन्छ, उहाँ चाहिँ 70 वर्ष हुनुभएको थियो अनि उहाँले भन्नुहुन्थ्यो म चाहिँ 70 वर्षको युवा हुँ भन्नुहुन्थ्यो। आमेन। त्यसो भनेको कारण चाहिँ के भन्दाखेरि हामी ख्रिस्टमा कोही पनि बुढो हुँदैनौँ। आमेन। हाम्रो यो जीवन मरेर गए तापनि अनन्तको अनन्तको जीवनलाई हामीले धेराधारण गर्नेछौँ। त्यस पश्चात हामी कहिल्यै मर्ने छैनौँ। आमेन। यही लक्ष्यलाई लिएर, यही उद्देश्यलाई लिएर, यही जोसलाई लिएर चाहिँ हामी जानुपर्नेछ। अनि आज युवा सङ्गति भनेर सुनेको मैले, तर अहिले फेरि घुमन्ते सङ्गति भन्ने अर्को शब्द थपियो। मलाई थाहा भएन कुन चाहिँ सही हो, र जो होस् जेसुकै होस् परमेश्वरको महिमाको निम्ति भएको होस्। अनि हामीले छोटो वचनहरू हामीले सुन्नेछौँ। लगायत युट्युबबाट हेर्नुहुने अनि आउने दिनहरूमा हेर्नुहुने तमामलाई पनि प्रभु येशूले सबैलाई अनुग्रह र आशिष दिनुभएको होस्। यस वचनमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गरौँ न है। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीलाई रचना गर्ने हुने जिउँदो परमेश्वर प्रभु बुवा, हामी तपाईँ परमेश्वरको चरणमा आउँदछौँ। प्रभु हामी जान्दछौँ कि तपाईँ परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। प्रभु हामी महसुस गर्दछौँ कि तपाईँ परमेश्वरको पवित्र आत्मा हाम्रो बीचमा तपाईँ परमेश्वरको उपस्थिति छ। येशू प्रभु, हामी तपाईँ परमेश्वरको महिमालाई हाम्रो जीवनभरि नै एकछिन पनि नछोडिकन गऱ्यौँ भने पनि हामी पुरा गर्न सक्दैनौँ। तपाईँ परमेश्वरको स्तुतिलाई हाम्रो जीवनभरि नै गायौँ भने पनि हामी सक्दैनौँ। हामीले समुद्रको पानीलाई अनि आकाशको त्यो आकाश जत्रो चर्मपत्र अथवा कागजलाई हामीले लेख्यौँ भने पनि हामीले सक्दैनौँ। तपाईँ परमेश्वरको चरणमा हामी एकदमै कमजोरी, एकदमै अबुझ, एकदमै पापी थियौँ, तर तपाईँ परमेश्वरको पवित्र चरणमा हामीलाई ल्याउनु भयो। कलवरी क्रुसको बलिदानद्वारा हामीलाई छुटकारा दिनुभयो। यसको निम्ति हामी धन्यवाद चढाउँदछौँ। साथै प्रभु आजको यो छोटो वचनमा हाम्रो मन, विचार, भावनाहरू हामीले बुझ्न सक्ने गरी तपाईँ परमेश्वरले हामीलाई दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ, ताकि हामी यो वचन सुनेर मात्र नभएर तपाईँ परमेश्वरको महिमाको निम्ति हामी अरूलाई पनि सुनाउन अनि देखाउन सक्ने हामीलाई योग्यको बनाउनुहोस्। तपाईँ परमेश्वरको ज्योति चाहिँ हामीलाई चम्काउनुहोस्, ताकि अरूले हामीलाई देखुन् अनि तपाईँ परमेश्वरको चम्केको ज्योति चाहिँ हामीबाट निस्केको होस् अनि तपाईँ परमेश्वरको महिमा गरून् भन्दै बिन्ती भक्ति प्रार्थना येशूको नाममा माग्छौँ, आमेन। वचनले भन्दछ, जो व्यक्तिको दृश्य अथवा जो व्यक्तिको भिजन लामोसम्म दृश्य हुँदैन त्यो मानिस चाहिँ पतन भएर जान्छ भनेर हितोपदेशको पुस्तकले भन्दछ। त त्यसै प्रकारले जो त्यो दृश्य, लामो दृश्य अथवा दर्शन, लामो दर्शन देख्नको लागि चाहिँ हरेकको जिन्दगीमा, हरेकको जीवनमा एउटा लक्ष्य हुनुपर्छ। गोल, अङ्ग्रेजीले गोल भन्दछ। यो लक्ष्यलाई चाहिँ हाम्रो एउटा हतियार हुनुपर्दछ अनि बल्ल हामी चाहिँ बढ्दछौँ। हामी उहाँबाट आयौँ। अघि घलेटारबाट आउनुभएको व्यक्तिहरू चाहिँ धेरै हुनुहुँदो रहेछ है। घलेटारबाट टायरले घुमाउँदै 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 टायर र टार चाहिँ एउटै एउटै शब्द भएछ है। त्यो घाच्चा घुच्चुक घाच्चा घुच्चुक हुँदै आउनुभएको चाहिँ तपाईँहरूको एउटा लक्ष्य थियो उहाँबाट, होइन त? त्यो लक्ष्य थियो यहाँसम्म आउनुपर्ने अनि यहाँबाट चाहिँ परमेश्वरको महिमा आराधना सुन्नुपर्ने अनि लिएर जानुपर्ने है। फेरि ओह्रालो घुटुङ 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 घुमाउँदै त्यो अघिको घले टारको टायरले घुमाउँदै ल्याएको थियो, फेरि हो त्यो टायर चाहिँ घुमाउँदै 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 तल जान्छ। त यो लक्ष्यले हामी पनि आएका थियौँ अनि यो लक्ष्य चाहिँ हाम्रो जीवनभरि चलिरहनु पर्दछ। आमेन। अनि यसलाई चाहिँ आज हामीले तीन शब्दको यो टपिक भनौँ, आजको शीर्षक छ लक्ष्य, धैर्य अनि अपेक्षा। यी तीन शब्दलाई लिएर हामीले आजको वचनलाई सुन्नेछौँ। लक्ष्य पहिलोचोटि, अनि धैर्य, पेसेन्स, रुङ्ने क्षमता हुने, पर्खिनु पर्ने, अनि त्यहाँबाट अर्को चाहिँ अपेक्षा अथवा आशा भन्दा पनि हुन्छ। अलिकति फरक छ आशा र अपेक्षामा, तर पनि हामी आज अपेक्षा शब्दलाई प्रयोग गर्दछौँ। किन भन्दाखेरि आशा चाहिँ नदेखेको कुराहरूको लाई बुझ्नु नै आशा हो, तर अपेक्षा चाहिँ भइसकेको छ, त्यहाँ एभिडेन्स छ, त्यहाँनिर यो भएको हो भनेर देखिसकेको छ, हो त्यसलाई बुझ्नु चाहिँ अपेक्षा हुन्छ। त्यसै कारणले हामीले बुझिसकेका छौँ। के बुझेका छौँ भन्दा येशूले हामीलाई अनन्त जीवन दिइसक्नु भएको छ भनेर हामीले बुझिसकेका छौँ। त्यसै कारणले हामी अपेक्षालाई हेर्नेछौँ। लक्ष्य भनेको जीवनमा हामीले हासिल गर्न चाहने उद्देश्य हो। लक्ष्य भनेको चाहिँ एउटा हामीले हासिल गर्नुपर्ने एउटा उद्देश्य हामीमा राखेको छ, होइन त? कसको चाहिँ लक्ष्य छैन? आज यहाँ युवाहरू हुनुहुन्छ, आज केजी 1 देखि एदेखि बी, क्लास ए बी सी गर्दै 12 सक्दै बिएससी सक्दै गर्नुभएको छ। तपाईँ यसै चाहिँ हामीले पढेनौँ नि त, पढ्यौँ त पढेनौँ नि। त्यसै कारणले हाम्रो लक्ष्य भएको, हरेक व्यक्तिको लक्ष्य भएको कारणले हामी आज धेरै धेरै समय पढेका छौँ, होइन त? हो नि। त्यसै कारणले परमेश्वरले पनि हामीलाई एउटा लक्ष्य दिनुभएको कारणले, एउटा लक्ष्यमा हिँड्नको कारणले हामीलाई एउटा बनाउनु भयो। अनि त्यसै गरेर क्रिस्चियन जीवनमा हाम्रो मुख्य लक्ष्य चाहिँ परमेश्वरको महिमा होस्। आमेन। अघि हामीले गरिसक्यौँ, स्तुति आराधना गऱ्यौँ, तर हामीले अघि प्रार्थना पनि गरेको थियौँ कि हाम्रो जीवनभरि हामीले परमेश्वरको यसरी नै आराधना गरे तापनि हामी कहिले पनि सक्दैनौँ। यो हो परमेश्वरको वैभव, परमेश्वरको महिमै यस्तो यस्तो अचम्मको छ अनि यति साह्रो छ नि, जो चाहिँ हाम्रो मानव जातिको ज्ञानले, बुद्धिले, कुनै पनि क्षमताले गर्न सक्दैन। किन चाहिँ हामीले परमेश्वरको महिमा गर्नुपर्ने त हो भनेर प्रश्न चिन्ह आउँछ। अब किन भन्दा उहाँ आफैले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो। आमेन। हामी जस्तो सुकै हौँ न अहिले, मेरो नाक लामो छ अरे, मेरो आँखा सानो छ अरे, मेरो कान यस्तो छ अरे, मेरो यस्तो छ अरे भनौँ, जेसुकै भनौँ, तर परमेश्वरले हामीलाई उहाँको आकार जस्तै उहाँको स्वरूपमा हामीलाई बनाउनु भएको कारणले। अनि अर्को कसरी परमेश्वरको महिमा किन गर्ने भन्ने अर्को प्रश्नको उत्तर चाहिँ के हो भन्दाखेरि येशूले हामीलाई उद्धारद्वारा उद्धार गर्नुभएको छ। केद्वारा? अनुग्रहद्वारा। कसरी? विश्वासद्वारा। आमेन। अनि अर्को कुरा म छिटो छिटो जानेछु। अनि येशूले हामीलाई मेरो आफ्नै सन्तान भनेर बोलाउनु भएको छ। आमेन। आज संसारको मानिसहरूले त फलानु यो, त ढिस्का यो, त फलानु यो, त हेन, त तेन भनेर धेरै नामहरू, धेरै ट्यागहरू दिएको होला। तर हामी चाहिँ परमेश्वर येशू ख्रीष्टमा एक छौँ अनि उहाँले मेरा प्रिय सन्तान, मेरो साथीहरू भनेर बोलाउनु भएको छ।
त्यसै कारणले उहाँको इच्छा अनुसार चल्नु नै हाम्रो लक्ष्य हो। आमेन। उहाँको इच्छा अनुसार चल्नु नै हाम्रो लक्ष्य हो। आज युवाहरूको बिचबाट, युवाहरूको सन्दर्भबाट म यो बोल्न गइरहेको छु कि युवाहरूमा धेरै कमजोरीहरू आउँदछ। म आफै पनि यो कमजोरीहरूबाट धेरै साह्रो परेको थियो एकचोटि। अनि यही उद्देश्यलाई लिएर, यही वचनलाई लिएर आज हामी आउनेछौँ। बाइबलमा लेखिएको छ, मत्तीको पुस्तक 6 अध्यायको 33 पदलाई हामीले हेऱ्यौँ भने, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोज, अनि यी सबै कुराहरू तिमीहरूलाई दिइनेछ भनेको छ। आमेन। परमेश्वरको धार्मिकता खोज्ने अनि परमेश्वरको राज्यलाई खोज्ने अनि त्यस पश्चात सबै कुरा दिनेछ। युवाहरूलाई के के को खाँचो हुँदछ? धेरै कुराको खाँचो हुँदछ। युवाहरूको जीवनमा धेरै प्रकारको यी के भन्छ कुराहरू अथवा चाहिने कुराहरू, डिजायर्सहरू, पेसनहरू, कम्पेसनहरू भन्छ अङ्ग्रेजीमा। यी चाहिने खाँचो परेको लोभहरू, ईर्ष्याहरू, विभिन्न विचार, विभिन्न विभिन्न विचारहरू आउँदछ। तर यी सबै विचारलाई चाहिँ पन्छाएर पहिलो खोज्नुपर्ने चाहिँ परमेश्वरको धार्मिकता हो। यो परमेश्वरको धार्मिकताहरू चाहिँ हामीले अलिकति अध्ययन गरेको हुनाले म भन्न चाहन्छु दुईटा लाइन। कार्लबर्ट भन्ने एकजना व्यक्ति थिए। यी व्यक्ति चाहिँ बाइबलको धेरै अध्ययन गर्ने व्यक्ति हुन्। यी चाहिँ जर्मनबाट हुन्छन् सायद। अनि उनले लेखेका छन् किताब, यो बाइबल जस्तो बाइबल जत्रै किताब, यत्रै आकारको किताब चाहिँ उनले कम्तीमा नि 12-13वटा लेखेका छन्। बाइबल जत्रै किताबलाई चाहिँ उनले परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, परमेश्वरको दया, परमेश्वरको बारेमा लेखेर 12-13वटा किताब बनाएका छन्। यो टेबलमा राख्नु पर्यो भने यत्रो चाहिँ हुन्छ, ती सबै गाँच्नु पर्यो भने। तर उनले यी यत्रो किताब लेखेर पनि उनले अन्तमा के भन्छन् भने येशूले तिमीहरूलाई प्रेम गर्नुहुन्छ भन्छ। यो हो परमेश्वरको धार्मिकता। त्यत्रो यत्रो लेख्ने मान्छे जो चाहिँ बाइबलको विद्वान एकजना व्यक्ति हुन्, अनि उनले चाहिँ तिन चारवटा शब्द चलाउँछन्, परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ भनेर। यी चारवटा शब्दमा सक्छन्। यत्रो गहिरो छ, यति लेख्दा पनि अझै पुग्दैन। अनि मानिसहरूलाई छोटकरीमा सम्झाउनु पर्दछ कि यी चारवटा शब्दले परमेश्वरले तिमीहरूलाई प्रेम गर्नुहुन्छ। त्यसै प्रकारले येशू पनि मानव जातिले नबुझेको कारण उहाँ चाहिँ मानवको रूप धारण लिएर मान्छे जस्तै एकदम होचिएर छोटो शब्दमा 30 वर्षभित्र मात्रै, लामो पनि बस्नु भएन संसारमा, 30 वर्षभित्र परमेश्वरले आफ्नो कार्यहरू सक्नुभयो। अनि उहाँले उहाँको धार्मिकता अनि उहाँको राज्यलाई कसरी खोज्नुपर्ने भनेर यहाँ हामीले पाउँदछौँ। अनि हाम्रो लक्ष्य पनि स्वार्थी उद्देश्य रहस्यहरूमा मात्र हुँदैन। हाम्रो लक्ष्य, धेरैको लक्ष्यहरू चाहिँ मैले यो गर्छु नि, म बाइबल कलेज पढ्न जान्छु अनि पास्टर हुन्छु अनि सबैलाई न्याय गर्छु भन्ने यो लक्ष्य हुँदैन कहिले पनि। कसैले पनि जेसुकै पढोस्, चाहे राजनीतिमै होस्, त्यो व्यक्ति विभिन्न सङ्कीर्ण विचार गरेको व्यक्ति छ अनि उसको लक्ष्य चाहिँ एउटा राजनीति हुने उसको लक्ष्य छ, तर हो त्यो लक्ष्यलाई चाहिँ उसले सदुपयोग गरेन, तर दुरुपयोग गर्यो भने त्यो लक्ष्य चाहिँ शुद्धतामा हुँदैन। तर हाम्रो लक्ष्य चाहिँ येशूमा चल्ने, येशूको धार्मिकतालाई खोज्ने हो। अर्को धैर्य। धैर्य एकदमै सबै विश्वासीहरूमा आज मानव जातिमा किन धैर्यको कम्ती भएको कारणले दुष्टता बढिरहेको छ, युवाहरू बिग्रिरहेको छ, युवा युवतीहरू बिग्रिरहेको छ। किन भन्दाखेरि यो कमजोरी भएको कारणले। हामीले हिब्रूको पुस्तक 10 अध्यायको 36 पाउँछौँ, तपाईँहरूलाई धैर्य चाहिन्छ ताकि परमेश्वरको इच्छा पुरा गरेपछि तपाईँहरूले प्रतिज्ञा पाउन सक्नुहुन्छ भनेर भनेको छ। अनि यो चाहिँ परमेश्वरले सहायता गर्नु भएन भने हामी केही पनि गर्न सक्दैनौँ। एउटा व्यक्ति चाहिँ आफैले आफैलाई हो त परमेश्वरको धार्मिकतामा डुबेर यो धैर्य धारण गरेन भने केही पनि गर्न सक्दैन। अनि त्यो गर्न सक्ने व्यक्तिले चाहिँ, आफैले आफैले अर्पण गर्ने व्यक्तिले चाहिँ के गर्न सक्छ? परमेश्वरको इच्छा पुरा गरेपछि उसले प्रतिज्ञा गरे अनुसार परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार उसले प्राप्त गर्न सक्छ भनेर भन्दछ। अपेक्षा भनेको भविष्यप्रति आशा र विश्वास राख्नु हो। क्रिस्चियनहरूको लागि अपेक्षा यो संसारका कुराहरूमा मात्र होइन, तर ख्रीष्टमा आधारित हुनुहुन्छ। हाम्रो सबैभन्दा ठुलो आशा अनन्त जीवन हो, जुन ख्रीष्टले हामीलाई दिनुभएको बाचा हो। बाइबलले भन्दछ, हामी पहिलो तिमोथी 4:10 हेऱ्यौँ भने, हामी जिउँदो परमेश्वरमा आशा राख्दछौँ जो सबै मानिसहरूको मुक्तिदाता हुनुहुन्छ, विशेष गरी विश्वास गर्नेहरूका लागि। आमेन। परमेश्वरको मुक्ति, परमेश्वरले दिनुभएको मुक्ति चाहिँ सबै मानिसहरूको लागि हो। अनि यो मुक्ति परमेश्वरले दिनुभएको चाहिँ किन भन्दाखेरि येशूको उद्देश्य थियो, परमेश्वरको उद्देश्य थियो, परमेश्वरले पनि एउटा लक्ष्य बनाउनु भएको थियो। जब आदम र हावाले पाप गरे आदमको बगैँचामा, जो नगर्नुपर्ने थियो, तर पाप गरे। पाप गरे पश्चात परमेश्वरले एउटा उद्देश्य खडा गर्नुभयो, एउटा निर्णय लिनुभयो कि साँच्चै नै म जानुपर्छ, मानवको रूप धारण लिएर जानुपर्छ, अनि गएर मानवको जातिको लागि कल्याण गर्नको लागि म क्रुसमा बलिदान हुनुपर्छ भनेर परमेश्वरले पनि एउटा लक्ष्य राख्नुभएको थियो, एउटा योजना बनाउनु भएको थियो। अनि त्यसै गरेर हो त्यो योजना चाहिँ अपेक्ष रूपमा हाम्रो साथमा आज छ। अनि यसै गरी हामी युवाहरूले अथवा हामी युवा भनेको चाहिँ आज यहाँ भएका सबैलाई म युवा भनेर बोलाउन चाहन्छु। यसै कारणले विलियम केरी जो चाहिँ एकजना प्रख्यात इन्डियामा आउने मिसनरी थिए, विलियम केरी भन्ने विदेशी अमेरिकन बाप्टिस्टबाट थिए हो। उनले भन्दछन्, उनले धेरै नेपालीमा बाइबल पनि पहिलोचोटि उनले अनुवाद गरेका थिए। ऊ अङ्ग्रेजी थिए, विदेशी थिए। उनले भन्छन्, परमेश्वरबाट महान कुराहरूको अपेक्षा गर्नुहोस्। उनले भन्दछन्, परमेश्वरबाट महान कुराहरूको अपेक्षा गर्नुहोस्। अनि अर्को चाहिँ परमेश्वरका लागि महान कुराहरू गर्न पनि प्रयास गर्नुहोस् भन्दछन्। आमेन। हामीहरूले पनि परमेश्वरबाट अपेक्षाको निम्ति हामीले खोज्नु पर्दछ। अनि परमेश्वरबाट पनि हामीले के गर्नुपर्दछ अरे, महान कुराहरू पाउनुको लागि चाहिँ हामीले के गर्नुपर्छ, प्रयास गर्नुपर्दछ। परमेश्वरलाई अङ्ग्रेजीमा यसरी भन्दछ, expect great things from God and attempt great things for God भन्दछ। हामीले पनि प्रयास गर्नु पर्यो, परमेश्वरले पनि हामीलाई अपेक्षा दिनुभएको छ। आमेन। अनि यो चाहिँ कहिल्यै नष्ट हुँदैन, यो चाहिँ अनन्त अनन्तसम्म रहिरहन्छ। अनि यी उद्देश्यहरू, यी लक्ष्यहरू हामीले राखेको समयमा हामीले पहिलोचोटि चाहिँ के गर्नुपर्दछ, परमेश्वरमा विश्वास, परमेश्वरमा आशा। विश्वास चाहिँ ख्रीष्टमा विश्वास राख्नु नै लक्ष्यको अन्त हुँदछ। किन भन्दा सुरु पनि येशू नै हुनुहुन्छ, अन्त पनि येशू नै हुनुहुन्छ। त्यसै कारणले ख्रीष्टमा विश्वास गर्नु चाहिँ लक्ष्यको अन्त हो। हामी त्यो ठाउँसम्म, यो भित्तोदेखि त्यो भित्तोको यो एउटा लक्ष्य अरे, एउटा व्यक्ति कुद्नु पर्यो भने यहाँदेखि त्यहाँसम्म त हो, त्यो अन्तको अथवा त्यो समाप्त हुने लाइन अथवा रेखा चाहिँ येशू नै हुनुहुन्छ, किनभने सुरुवात पनि उहाँ नै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, तिमीहरू किन खानपिनको, किन के लाउला, के पिउला, के खाउला भनेर तिमीहरू किन छक्क पर्दछौ, किन आफैले आफैलाई के भन्छ, आफैले आफैलाई किन विचार गर्दछौ, किन आफैले आफैलाई, नेपालीमा शब्द आएन, के भन्नुभयो, फिक्री गर्दछौ, चिन्ता गर्दछौ भनेर भन्नुभएको छ। तर परमेश्वरमा विश्वास राख भन्ने कुरा हो नि त यो चाहिँ। लिली फुललाई हेर, आकाशका चराचुरुङ्गीलाई हेर, विश्वास गर भन्ने कुरा हो नि त। अनि पहिले उहाँको राज्य खोज अनि उहाँको धार्मिकतालाई खोज भनेर भन्दछन्। अनि यसै गरी युवाहरू, यहाँ भएका सबै हामी युवाहरूलाई भन्दैछु म लगायत मसँगै, परमेश्वरको अन्तको परमेश्वरले हामीलाई दिनुभएको लक्ष्य, अनन्तको लक्ष्य चाहिँ परमेश्वरमा सम्बन्ध बढाउनु। जसरी हामीले आज यसरी आयौँ, टाढा नजिकबाट अप्ठ्यारो बाटोबाट भएर आयौँ, किन आयौँ त भन्दाखेरि परमेश्वरसँगको सङ्गतिलाई उचाल्न, परमेश्वरसँगको महिमालाई साटफेर गर्न, आदान प्रदान गर्न। अनि परमेश्वरको नाउँमा प्रार्थना, येशूले भन्नुभयो प्रार्थना गर। अर्को लक्ष्य हाम्रो, हामीले हाम्रो लक्ष्यलाई पुरा गर्ने चाहिँ एउटा विश्वास, अर्को चाहिँ हाम्रो प्रार्थना। युवाहरूको प्रार्थनाले कमजोर हुँदाखेरि आज धेरै युवाहरूको दर्शनहरू विलय भएर गएको छ। यो एकदमै क्रिस्चियन समाजमा अथवा क्रिस्चियन समाजमा एकदमै डरलाग्दो कुरा हो। आज मैले यहाँनिर एउटा प्रश्न सोधेँ भने उठ्ने बित्तिकै प्रार्थना को कोले गर्यौँ भन्दाखेरि थोरै हुन्छ होला हात उठ्ने। मलाई लाग्दछ, म उठाउँदिनँ, तर आफैले आफैलाई महसुस गरौँ, हामीले बिहान उठ्ने बित्तिकै प्रार्थना गऱ्यौँ भन्ने प्रश्नहरू हामी आफैले आफैलाई सोधौँ। हामीले जोसेफको जीवनलाई हामीले हेऱ्यौँ भने हामीले कति ठुलो आशा त्यहाँ, विश्वास हामीले त्यहाँ देख्दछौँ। उसका दाजुभाइहरू थिए, ऊ काँचो छोरो, बाबाको प्यारो, उसलाई दुष्ट आँखाले हेरे आफ्नो दाजुभाइहरूले। अनि धेरै प्रक्रिया, म सबै कहानी भन्दिनँ, हामीलाई थाहै छ होला भनेर आशा गर्दछु। उसले धेरै कठिनाइहरू भोगे, दाजुभाइहरूले घृणा गरे, ऊमाथि आरिस गरे, ऊमाथि विभिन्न आँखाले, दुष्ट आँखाले हेरे, तर ऊ अझै पनि परमेश्वरमा स्थिर थियो। सानो बालक थियो ऊ, जवान पनि थिएन, लगभग ऊ 20 वर्ष पनि भएको थिएन होला। तर उसले त्यसरी नै परमेश्वरमा भरोसा राखेको थियो। उसले आफ्नो दाजुहरूप्रति कहिले पनि हात उठाएन, उसले पाप गरेन, किन भन्दा परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अनि उसले परमेश्वरलाई बुझेको थियो, किनभने अगाडि नै उसले दर्शनहरू देखेको थियो, जुन ताराले पुजिरहेको, ढोगिरहेकोहरू सपनाहरू देखिरहेको थियो। अनि त्यसरी नै ऊ दासत्वमा उसलाई बेचिदियो, दाजुभाइहरूले बेचिदिए। अनि त्यहाँबाट पनि परमेश्वरमा ऊ भरोसा राखिरहेको थियो। अनि राखेर उसले पोटिफरको घरसम्म पुग्यो। त्यहाँ पनि विभिन्न कुराहरू आए पोटिफरको पत्नीदेखि। अनि त्यहाँबाट पनि उसलाई जेलमा हालियो। जेलमा हालेर पनि ऊ के गर्यो, अझै पनि उसले चाहिँ नडगमगाउने विश्वास चाहिँ ऊमा थियो। आमेन। यो हाम्रो विश्वास पनि, यो हामीलाई सिकायो यो वचनबाट, यो यसको कहानीबाट, जोसेफको कहानीबाट हामीले सिक्नुपर्ने पनि यो नडगमगाउने विश्वास। आज धेरै युवाहरू यस्तो जन्जालमा फसिरहेको छ। खानपिन, अहिले एउटा सामाजिक सञ्जालमा मैले हेरिरहेको थिएँ, अलिकति सर्वे गर्दाखेरि पुरुष एउटा युवतीले चाहिँ युवा कस्तो खाले व्यक्तिलाई मन पराउँछ भन्दाखेरि एउटा युवतीले भनेकी थिइन्, मलाई चाहिँ गेम नखेल्ने पुरुष चाहिँ मनपर्छ भनेको थिइन्। अनि पुरुषले फेरि त्यस्तै खाले पुरुषलाई सोद्धाखेरि युवतीलाई चाहिँ कस्तो खाले युवती मनपर्छ तिमीलाई चाहिँ भाइ भनेर सोद्धाखेरि त्यो पुरुषले भनेको थियो, मलाई चाहिँ टिकटकदेखि अलग्गै बस्ने व्यक्तिहरू मनपर्छ भनेको थियो। सामाजिक सञ्जाललाई पनि हामीले सही तरिकाले सदुपयोग गर्ने समय आएको छ। हामीमा गेमहरू छ, गेमहरू युवाहरूलाई भन्दैछु, गेमहरू छ, एकदमै राम्रो गेमहरू खेलौँ। परमेश्वरको यो इङ्ग्लिस गेमहरू छ, ग्रामर गेमहरू छ, इङ्ग्लिसको व्याकरणको गेमहरू छ, यिनीहरूलाई खेलौँ। शब्दहरू नयाँ नयाँ बनाउने शब्दहरू छ, यिनीहरूलाई खेलौँ। फिजिक्स छ, केमिस्ट्री, सबै पाठहरू स्कुलमा पाठ पढ्नेहरू चाहिँ त्यो चाहिँ फोन एप्समा छ, गेम्सहरूमा छ, यिनीहरूलाई खेलौँ। अहिले के के खेल्छ, यो टु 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 गर्ने गेम खेलिरहेको हुन्छ जतासुकै, यिनीहरूलाई छोडौँ कृपया गरी युवा युवतीहरू। अनि टिकटकको पछि लागेर नकुदौँ हामी, कति कुद्छौँ नि आमामा छक्कै पर्नु पऱ्यो है। होइन, मैले तपाईँहरूलाई होच्याएको होइन ल, तर यो सत्य हो। आजको धेरै छ टिकटकदेखि कमाउनेहरू मान्छे धेरै छ, तर उनीहरूले सही प्रयोग गरेको छ। तर सही प्रयोग पनि मान्छेको आत्मिक विकास पनि होस्।
अनि सामाजिक विकास पनि होस्। आज कस्तो कस्तो पिक्चरहरू लगाइरहेको हुन्छ, एकदमै घर परिवारसँग हेर्न नसुहाउने पिक्चरहरू, यस्ताहरूदेखि हामी अलग्गै रहौँ भन्ने कुरा हो। त्यही भएर हाम्रो विश्वास चाहिँ डगमगाउँछ। कहिले डगमगाउँछ भन्दा यी कुराहरूले हामीलाई चाहिँ अल्झाउँछ। अनि जब यी कुराहरूले अल्झाउँछ अनि हाम्रो विश्वास डगमगाउँछ। डगमगाएपछि झर्छ, झरेपछि लम्पसार हुन्छ, लम्पसार भएपछि अनि उठ्नै सक्दैन, अनि थिचेको थिचै, आत्मामा पनि नष्ट, शरीरमा पनि नष्ट, विवेकले पनि नष्ट, अनि गयो भट्टीमा हुन्छ उसको जिन्दगी। त्यही भएर आज हामी सबैलाई लगाए मसँगै म आफै पनि यो मैले भनेको वचन चाहिँ मैले पनि स्वीकार गरेको छु अनि तपाईँहरूलाई भनिरहेको छु। यसै कारण परमेश्वरको उद्देश्य चाहिँ के हो, यो सामाजिक सञ्जालबाट पनि हामीले गर्न सक्दछौँ। हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवाहरू विदेशमा हुनुहुन्छ। मलाई थाहा छ नेपालको हरेक परिवारदेखि एउटा दुईटा विदेशमा छँदैछ। यो सामाजिक सञ्जाललाई चलाउनुहोस् अनि त्यहाँबाट सेवकाई गर्नुहोस्। आमा तपाईँको लागि म प्रार्थना गरिदिन्छु भन्नुहोस्। नानी केटाकेटीहरूले पनि प्रार्थना गर्दा हुन्छ आमा बुवाको लागि। अनि आमा बुवाले पनि नानीहरू विदेशमा हुनुहुन्छ भने छोरी प्रार्थना गरौँ, छोरा प्रार्थना गरौँ भन्नुहोस्। यो हो सामाजिक सञ्जाललाई हामीले परमेश्वरको महिमाको निम्ति हामीले चलाउन सक्छौँ, सदुपयोग गर्न सक्छौँ। आमेन। परमेश्वरले भन्नुभयो ढुङ्गा र मुढा पनि बोल्नेछन्। यो ढुङ्गाहरू बोल्नेछन् भनेर परमेश्वरले भन्नुभयो। मुढा त छैन है, मैले थपेको। ढुङ्गाहरू बोल्नेछन् भनेर भन्नुभयो। कहिले? जब आफ्ना चेलाहरूले होसना होसना भन्दै हिँडिरहेका थिए, अनि त्यतिखेर सादुसीहरूले, सदुकीहरूले, फरिसीहरूले प्रभु तपाईँका चेलाहरूलाई चुप गराउनुहोस्, यिनीहरूले कान खायो मेरो भनेर कम्प्लेन गरेका थिए। अनि प्रभुले भन्नुभयो त्यो यिनीहरू बोलेन भने ढुङ्गा र मुढा बोल्नेछन् भनेर। आज तपाईँ र म बोलेनौँ भने नि फोनहरू बोलिरहेको छ। यो फोन पनि ढुङ्गा बराबरै हो। कसरी? त्यहाँ भएको सिलिकन भन्ने एउटा पदार्थ हुन्छ। हो त्यो सिलिकन चाहिँ कहाँबाट आउँछ भन्दाखेरि ढुङ्गाबाट आउँछ। आमेन। परमेश्वरले अगाडि नै भविष्यवाणी गरिसक्नु भएको थियो। सिलिकन भन्ने शब्द, यो पदार्थ चाहिँ फोनमा चलाइन्छ। अनि हो त्यो सिलिकन चाहिँ कहाँबाट आउँछ भन्दाखेरि बालुवाबाट होइन भने ढुङ्गाबाट निकालिन्छ। परमेश्वरले हो त्यतिखेर भन्नुभएको वचन चाहिँ आज पुरा भएको छ। तपाईँ र म बोलेनौँ भने नि यी तपाईँले कतिजनाले एउटा फिल्म हेर्नुभएको छ, त्यो मैले फिल्मको नाम बिर्सेँ, फिल्मको नाम मण्डलीबाट भन्न त सुहाउँदैन, तर एउटा फिल्म छ हिन्दीको, त्यो चाहिँ सबै फोनहरू उड्छन् अनि त्यहाँबाट कतिजनाले हेर्नुभएको छ थाहा भएन, सबै फोनहरू चाहिँ मान्छेको फोनहरू उडेर जान्छ अनि एउटा आकार बनिन्छ अनि मान्छेलाई सताउँछ क्या। आज हाम्रो समाजमा पनि यी सामाजिक सञ्जालहरूले सताएको छ। यी सताउनेहरूबाट चाहिँ हामी अलग्गै रहनुपर्छ। हामी मान्छेको मान्दैनौँ तर गर्छौँ कि गर्दैनौँ, यहाँ कुरो मान्छौँ नि तर गर्छौँ कि गर्दैनौँ, यहाँ छ ठुलो प्रश्न। हस् त हामी अगाडि बढ्नेछौँ। जोसेफको यो कहानीलाई हेरेर हामी बुझौँ कि कसरी नडगमगाउने विश्वासलाई चाहिँ हामीले लिएर हिँड्नुपर्दछ। अर्को पवित्रता। पवित्रता एकदमै महँगो भएको छ आजको यो संसारमा। पवित्रता जस्तो महँगो चाहिँ हामीले कहीँ पनि पाउँदैनौँ अनि एकदमै महँगो छ। अनि चोखो जीवन, चोखो के भन्नु, अर्को भन्दाखेरि टेस्टमनी, प्योर टेस्टमनी, चोखो के भन्छ टेस्टमनी?